आजको यात्रा भने हाम्रो त्रिशुलीसम्मको रहनेछ। यात्रामा हामी सँगै हजुरहरू पनि हेरेर साथ दिनुहोला। आजको हाम्रो यात्रा के गाउँ हो तर थाहा भएन। हामी चाहिँ यो बाटोमा नयाँ छौँ, पहिलोचोटि यो बाटो हिँडिरहेछौँ। यो बाटोमा एकदम हरियाली, सुन्दर रमणीय दृश्यहरूको म भिडियो बनाइरहेको छु। जति हेरौँ त्यति हेरौँ हेरौँ लाग्ने यो गाउँ, पहाड, बिचमा सफा बाटो, यहाँको साना साना बस्तीहरू छन्, नजिकै नजिकै पहाड छ। पहाड भए तापनि यो ठाउँमा खासै पहाडको जस्तो मौसम चाहिँ छैन, अलिक गर्मी नै छ। हामी गइरहेछौँ गइरहेछौँ, माथि आकाशमा बादल पनि हेर्दैछौँ, पानी पर्छ कि पानीले भेट्छ कि हामीलाई भन्दै हामी हेरिरहेछौँ। खासै यो बाटोमा गाडीहरू चाहिँ नकुद्दो रहेछ, किनभने यताबाट बाटो बिग्रेको कारणले गर्दाखेरि गाडी कम कुद्दो रहेछ। तर बाइक छिर्ने बाटो चाहिँ छ, कहीँ कहीँ अप्ठ्यारो छ, तर सबै बाटो चाहिँ ठुलो छ, तर एक ठाउँ दुई ठाउँमा बाटो बिग्रेको छ, अरू सबै ठिकै छ। यहाँको लोकल मानिसहरू आफ्नो गन्तव्यतिर गइरहनु भएछ। हामी अझै बादल हेर्दैछौँ पानी नपरोस् भनेर। पारी देखिने चाहिँ विदुर बजार हो। हामी यो बाटो हुँदै त्यहाँसम्म पुग्छौँ। तर कुनै ठाउँमा कस्तो राम्रो बादल देखिएको छ भने काहीँ ठाउँमा अलिक कालो बादल पनि देखिन्छ। अझै हामी बादल नै हेर्दैछौँ, किनभने पानी नपरोस्, हामी त्यहाँसम्म आरामले पुग्न सकौँ भनेर। पारी देखिने ठाउँको नाम त केही पनि हामीलाई थाहा भएन। त्यो पारी देखिरहेको त्यो पहाडलाई बादलले मजाले छेकिसकेको छ। हामी त्यो बजारदेखि 1 किलोमिटर पर जान्छौँ। यता देखिने चाहिँ नुवाकोट दरबार हो। यो यात्रा गर्दा हामीलाई धेरै रमाइलो लागेको थियो। हामी पहिलोचोटि, सायद यो पहिलोचोटि यात्रा गरिरहेछौँ। यस्तो हरियाली मौसम छ, रुखहरू यस्तो हरियो छ। सायद असारको महिना भएर होला, पानीले सबै पालुवा रुखहरू पातहरू झरेर। यात्रा हाम्रो अझै जारी छ, हामी जाँदैछौँ। कस्तो राम्रो देखिएको छ, जति हेरे पनि हेरौँ हेरौँ लाग्ने, मनै नअगाउने यो प्राकृतिक दृश्य।